दुःखले आर्ज्या यो मुलुक होइन, यो साना दुःखले आर्ज्या यो पार्टी होइन, ख्याल गर्नुहोस्। साना दुःखले आर्जिया यो पार्टी होइन। धेरै योद्धाहरू मारिनुभयो, कोही मारिँदा मारिँदै पनि जोगिनुभयो, यातना भोग्नुभयो, चरम यातना भोग्नुभयो, मृत्युसँग पौठे जोरी खेल्नुभयो, शासकहरूलाई थर्काउनुभयो, जनताप्रतिको प्रेम, घनिष्ठ प्रेमलाई सधैँभरि केन्द्रबिन्दुमा राख्नुभयो। परिवर्तनको त्यो दियो नियमित रूपमा सधैँभरि बलिरह्यो बलिरह्यो, आशाको त्यो दियो निभेन। आज हामी एउटा बिन्दुमा पुगेका छौँ। दुई तिहाई जनताले दुई तिहाईको सङ्ख्यामा हामीलाई जिताएका छन्। झन्डै झन्डै त्यही अवस्थामा छवटा प्रदेशमा हामी जितेका छौँ। 753 मध्ये 450वटा नगरपालिका र गाउँपालिकामा हामीले जितेका छौँ, वडा वडामा हामी जितेका छौँ। यसपटकको निर्वाचनमा पनि सबैभन्दा बढी त जितेका छौँ, तर दाँतमा ढुङ्गा लागेको छ। त्यो दाँतमा ढुङ्गा धरानको परिणामले, भक्तपुरको परिणामले र चितवनको परिणामले देखाएको छ। तर अरू कोही गतिला भएर होइन, फेरि अगतिलो काङ्ग्रेस छ। त्यसो हुनाले मख नपरौँ, फेरि अर्को जाग्ला, ख्याल गरौँ। अरू पनि गतिला देखिएनन् मधेसवादी दलहरू, यी नयाँ भनेर उम्रिन खोजेकाहरूको पनि अत्तो पत्तो रहेन। तर ख्याल के गरौँ भने हामीले पनि अझै गतिलो काम गर्नुपर्ने धेरै छ। केही गऱ्यौँ ठिकै छ, जनताले ठिक्क भने, तर राम्रो अझै गर भनेर पनि जनताले हामीलाई औँलो ठड्याएका छन्, होस गरौँ हामी। र यसै सन्दर्भमा जुन काला पानीको सन्दर्भ राख्दाखेरि लिपु लेकको चर्चा त गर्नुभयो विद्या गभर्नमेन्टले, लिम्पिया धुराको पनि चर्चा गर्नुहोला, नभए फेरि नक्साको जानकारी नहुँदाखेरि गाह्रो पर्ला। यस अर्थमा अवश्य पनि देशभक्तिको भावनाबाट अभिप्रेरित भएर अनि सामाजिक रूपान्तरणको परिवर्तनको सङ्कल्पलाई बलियो बनाएर आर्थिक निर्माणको अभियानमा जुट्नु पर्नेछ। हामीले नयाँ नेपालको निर्माण गर्नु छ। हामीले नारा अघि सारेका छौँ, सपना देखेका छौँ। त्यो सपनाको नाम हामीले भनेका छौँ सुखी नेपाली समृद्ध नेपाल। त्यो सुखी नेपाली समृद्ध नेपाल बनाउनका लागि पहिलो सङ्कल्प गर्नुपर्ने कुरा के छ भने शक्तिको माथले हामी मातिने छैनौँ, पैसाको लोभमा फस्ने छैनौँ, जनतालाई दुःख र कष्ट दिने छैनौँ। हामी जनताको दुःखमा सहभागी हुनेछौँ, सुखमा रमाउनेछौँ। जनता नै हाम्रा प्राण शक्ति हुन्, प्राण वायु पनि हुन्, जनता नै हाम्रो सम्पूर्ण आधार पनि हुन्। यो जनतासितको सम्बन्धलाई कहिले नबिर्सिकन नियमित रूपमा जनताको घर दैलोमा पुगिरहने, जनताका समस्याहरू सुनिरहने र सम्बोधन गर्नलाई लागिरहने, जनताको मनलाई खुसी बनाउने काममा जुट्ने काममा हाम्रा जनप्रतिनिधिहरू, पार्टी कार्यकर्ताहरू सबै लाग्नुहोस्। पार्टी त्यही दिशामा अघि बढिरहेको पनि छ र पार्टीले अब एकताको जुन काम अगाडि बढाइरहेको छ, छिटो टुङ्ग्याएर देशव्यापी अभियान चलाउने र इतिहासको त्यो संस्मरणलाई ताजगी बनाउनका लागि इतिहासका विद्युत चित्रहरू पनि अनि पुस्तकहरू पनि हामीले लेखेर इतिहासका ती सबै तथ्य सत्यहरूलाई हामीले जोगाउन सक्नुपर्छ, जसबाट नयाँ पुस्ताले प्रेरणा प्राप्त गर्नेछ। हामीले छोडेर जाने भनेको हाम्रो योगदान हो, छोडेर जाने भनेको हामीले गरेका काम हुन्, छोडेर जाने भनेको हाम्रा कृतिहरू हुन्। तिनै कृतिले हाम्रा नयाँ पुस्तालाई गौरवबोधले ओतप्रोत गर्नेछ, उनीहरूको शिर ठाडो पार्नेछ। त्यो इतिहासको कृतिलाई माथि उठाउनको लागि लागि परौँ। त्यो परिवारलाई, मानवबहादुर कर्णको सिंहको परिवारलाई फेरि पनि म सलामको अभिवादन गर्न चाहन्छु। पद पाएपछि मैमत्त हुने प्रवृत्ति हुर्किन थालेको छ अनि पद भनेको पैसा कमाउने माध्यमको रूपमा लिन थालिएको छ। यसले हामीलाई चिन्तित बनाएको छ। त्यसो हुनाले त्यो इतिहासको त्यो सन्दर्भलाई हामीले स्मरण गर्नुपर्दछ। कसरी हामीले इतिहासलाई बदल्यौँ, इतिहासलाई बदल्यौँ। त्यतिखेर म सम्झिरहेको छु मदन भण्डारी, जतिखेर जनताको बहुदलीय जनवादको विचार अगाडि सार्ने बित्तिकै त्यसले देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय रूपमा तरङ्ग पैदा गर्यो। हो, त्यसै क्रममा 2052 सालदेखि जनयुद्ध प्रचण्डको नेतृत्वमा पनि अगाडि बढ्यो। पछि हामीले अनुभव हासिल गर्दै गर्दै गयौँ। शान्तिपूर्ण ढङ्गले जानुपर्छ भन्ने निष्कर्षमा पहिले हामी पुग्यौँ, पछि नेकपा माओवादी पनि त्यही निष्कर्षमा पुग्यो। हामीले बसेर लामो समयसम्म छलफल कुराकानी गऱ्यौँ। अब हामी कम्युनिस्टहरू अब नेपालको परिस्थितिलाई ध्यानमा दिउँ, एकताबद्ध भएर जाउँ, यो सङ्कल्प गरेर आज इतिहासमा एउटा नयाँ अध्याय थप्ने काम गर्यौँ। हिजो थियो कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टी एकताबद्ध थियो, नाम थियो नेपाल कम्युनिस्ट पार्टी। बीचमा कम्युनिस्ट पार्टी एउटा भएर सबै पार्टीको पछाडि पुच्छरै पुच्छर जोडिएको थियो। कुनैको नाम हुन्थ्यो माले, कुनैको नाम हुन्थ्यो एमाले, कुनैको नाम हुन्थ्यो चौथो महाधिवेशन, कुनैको नाम हुन्थ्यो एकता केन्द्र, कुनैको नाम हुन्थ्यो प्रजातान्त्रिक। यी पुच्छरै पुच्छर जोडिएको थियो पछाडि। यसपटक हामीले पुच्छरै काटिदियौँ, फेरि पार्टीको नाम बनाइदियौँ नेपाल कम्युनिस्ट पार्टी। आज पार्टी एकताबद्ध भएको छ, नयाँ ढङ्गले अघि बढ्ने सङ्कल्प गरेका छौँ। म ती योद्धालाई खास गरिकन जुन ढङ्गले यहाँ यत्रो महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, अब तिलबहादुर राई उहाँ 76 सालको पौष महिनामा हामीबाट बिदा हुनुभएको छ। त्यो परिवार र त्यो परिवारको प्रतिभाशाली व्यक्ति हामीले अहिले भर्खरै पनि सुन्यौँ कि कसरी विद्या चामलिङ बहुप्रतिभाकी धनी। त्यो मैले देख्दाखेरि त उहाँको गीत ओहो, त्यो पनि वाद्य वादनमा त्यो खुबी र क्षमता, स्वर कति मिठो वास्तव। बाबुआमा असल भएपछि सन्तान पनि असलै हुँदो रहेछ। एउटा मात्रै छोरीको चर्चा गऱ्यो भने दिदीबहिनीलाई लाग्ला खोइ हाम्रो कमरेडले त हाम्रो चर्चै गर्नु भएन, दाजुभाइलाई लाग्ला मेरो दिदीको मात्रै बहिनीको मात्रै कुरा गऱ्यो भन्लान्। ती सबै तपाईँहरू वास्तवमा अत्यन्तै तपाईँहरूप्रति पार्टी आभारी छ, तपाईँहरूको परिवारप्रति आभारी छ, त्यो गाउँले प्रति आभारी छ। तपाईँहरूले जुन ढङ्गले पार्टीलाई अघि बढाउनलाई भूमिका खेल्नुभयो, पार्टी निर्माण गर्ने काममा तपाईँले सहयोग पुर्याउनु भयो। म भन्न चाहन्छु यो मोरङ जिल्लाको पार्टीलाई र सरकारलाई समेत तपाईँहरूले कमसेकम एउटा बाटोको नाम कुनै पनि ठाउँमा तिलबहादुर मार्ग बनाउनुहोस्, त्यसो भने उहाँको सम्झना रहनेछ। त्यो मार्गको सुरुवात गर्दाखेरि कमसेकम एउटा शालिग बनाउनुहोस्, त्यो शालिगले सम्झना गराइरहनेछ इतिहासको त्यो पक्षलाई। त्यसो हुनाले कमसेकम सरकार अहिले हाम्रो नेतृत्वमा छ। अहिले हामीले गरेनौँ भने स्थानीय निकाय पनि हाम्रो छ, केन्द्रीय निकाय पनि हाम्रो छ। त्यसो हुनाले छ है, हामीले मेरो घडीले पनि घचघच्याइरहेछ, लामो भाषण नगर्नुहोस् है भनेर। तपाईँहरूलाई पनि घर जाने हतारो पनि होला, कति टाढा पुग्नु पर्नेछ भन्ने पनि होला। त्यस हुनाले मलाई त भन्न धेरै मन लागेको थियो, तर समय छैन, किनभने मैले 4:30 बजे हिँडिहाल्नु पर्नेछ। यस अर्थमा म भन्न चाहन्छु कि यसरी इतिहासको विभिन्न कालखण्डमा जुन ढङ्गले मोरङ जिल्लाले महत्त्वपूर्ण भूमिका खेलेको छ त्यो अत्यन्तै प्रशंसनीय छ। मोरङ जिल्लामा पनि एक से एक योद्धाहरू, खगेन्द्र राई, मजदुर नेता खगेन्द्र राई जसले पञ्चायती शासकबाट मारिनुभयो, रामप्रीत पासवान जो त्यतिखेर प्रतिक्रियावादी एउटा हत्या गरिनुभयो, उहाँलाई नबिर्सिनुहोला। नभए के हुन्छ भने खालि पूर्वी भेकाले आफ्नो मात्रै इतिहास सम्झिँदा रहेछन् अनि दक्षिण भेकालाई बिर्सिँदा रहेछन् भने पर्ला। तर इतिहासका पाटाको जानकारी छैन भने हामीलाई पनि सोध्नु भए हुन्छ। त्यसो हुनाले यी सबै पक्षलाई समेटेर इतिहासका योद्धाहरूलाई, इतिहासमा योगदान गरेका योद्धाहरूलाई पनि स्मृतिमा राख्नुहोस्। र कसरी त्यतिखेर 32 सालमा मात्र होइन, 35 सालमा जब हामीले कम्युनिस्ट पार्टी बनायौँ, अब कोअर्डिनेसन केन्द्रले मात्र पुग्दैन, समन्वय गर्ने मात्र होइन, यसलाई कम्युनिस्ट पार्टी बनाउनुपर्छ भन्ने हामीले निर्णय गऱ्यौँ। र 35 सालको पुस 11 गते यही मोरङ जिल्लाको इटहरा भन्ने गाउँमा कर्ण मदन भण्डारीको आफ्नै घरमा, होइन, उहाँको थलोमा, टेकबहादुर राईको घरमा, त्यसै ठाउँमा हामीले कम्युनिस्ट पार्टीको स्थापना पहिलो राष्ट्रिय सम्मेलन गऱ्यौँ। र त्यो राष्ट्रिय सम्मेलन त्यतिखेर होस् या 32 सालमा होस्, त्यतिखेरका केन्द्रीय नेताहरूमध्ये हामी थोरै मात्रै थियौँ।
अहिले सुन्नुभयो तपाईँहरूले जिल्ला अधिवेशनमा कतिजना आएका थिए? थोरै मान्छे, जम्मा 19 जना। त्यस्तै थियो हाम्रो पनि, जम्मा मलाई लाग्छ 35 जना हामी थियौँ होला। देशभरिबाट मान्छे आएको महाधिवेशनमा, राष्ट्रिय सम्मेलनमा जम्मा 35 जना। अझै सङ्ख्या कम पनि हुन सक्ला, म पनि कतिपय बिर्सेको छु, मेरो डायरीमा नोट गरिरहेको छु। 21 जना, 21 जना भन्दै हुनुहुन्छ। के को, जिल्लाको कि केन्द्रको? केन्द्रको, उहाँहरूलाई पो याद रहेछ। त्यो भन्नु होला है, सङ्ख्या एक्ज्याक्ट सङ्ख्या म नोट गर्छु, मेरो डायरीमा पनि नोट गरिरहेको छु, को को थिए, को को थिए, को को थिए। भनेपछि जम्मा 22-23 जना देशभरिबाट मान्छे खोज्दाखेरि राष्ट्रिय सम्मेलनमा हामीले ल्याएको सङ्ख्या त्यति। त्यस अर्थमा त्यतिखेर हामीले सानो कमिटी बनायौँ र त्यो कमिटीलाई सुरुको अवस्थामा सिपी मैनालीले अगुवाई गर्नुभयो, अनि चौथो महाधिवेशनपछि मदन भण्डारीले अगुवाई गर्नुभयो र त्यसपछि यो पार्टी क्रमशः अगाडि बढ्दै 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 गयो। मृत्युसँग पौठे जोरी गरेर खेल्ने आँट भएका योद्धाहरू, दुःख कष्टसँग नडराउने योद्धाहरू, परिवर्तन गर्नुपर्छ भने अठोट बोकेका योद्धाहरू, जनताप्रतिको अपार माया स्नेह प्राप्त गरेका योद्धाहरू, उनीहरूले जनतालाई पानीको रूपमा लिने गर्दथे र आफूलाई माछाको रूपमा ठान्ने गर्दथे।